दार्जीलिङ सिक्किम एकिकरण मञ्च अध्यक्ष शंकरहाङ सुब्बाले आज एक प्रेस भेलालाई सम्बोधन गर्दै दार्जीलिङ पहाडको वर्तमान राजनैतिक स्थिति अनि गोर्खाहरूको स्थायी राजनैतिक समाधान के हुन सक्छ त, दार्जीलिङ पहाडको इतिहास के हो, दार्जीलिङको भूमिको सही न्याय कहाँ अनि कुन व्यवस्थाले हुन्छ भन्ने विषयहरूमाथि तर्क प्रस्तुत गर्दै दार्जीलिङ पहाडको स्थायी राजनैतिक समाधान विषय आफ्नो अडान स्पष्ट पारेका छन्।
हाम्रो त मञ्चको नाम नै सिक्किम दार्जिलिङ एकीकरण मञ्च भनिसकेपछि हाम्रो सोच, हाम्रो धारणा, हाम्रो दृष्टिकोण चाहिँ यो क्षेत्रको लागि पिपिएस भन्ने चाहिँ सिक्किमसँग यो ठाउँ चाहिँ अन्तर्भुक्त हुनुपर्छ। दार्जिलिङ सिक्किमको भूभाग हो अनि सिक्किममा गएर यो मिल्नुपर्छ। त्यसै नै यो चाहिँ पिपिएस हाम्रो पक्षबाट, हाम्रो सोचबाट चाहिँ। बाँकी यहाँनिर अब केन्द्रको पिपिएस, राज्यको पिपिएस भन्ने बित्तिकै कुन चाहिँ राज्य हो देखिँदाखेरि आँखाको सोझी नाक भन्ने जस्तो यहाँ बङ्गाल राज्य भन्ने कुरा हो। बङ्गालको यो भूभाग नै होइन, बङ्गालको भूभाग नै नभइसकेपछि बङ्गाल सरकारले दिने त पिपिएस हुँदै पनि होइन अब। र बङ्गाल सरकारको यहाँनिर कुनै अब अर्थ नै रहँदैन यो भूभागको बारेमा कुरा गर्ने हो भने चाहिँ उसको भूभाग नै होइन। अनि जनता होइन यहाँनिर अब पिपिएस माग्ने, पिपिएसको लागि दौड्दै पर्ने स्थानीय क्षेत्रीय राजनीतिक दलहरू अन्यलमा परेको देखिन्छ। जनता त एकदम स्पष्ट छ, हामी बङ्गालबाट छुट्नुपर्छ भन्ने कुरा उहाँहरूको त्यही नै हो। बङ्गालबाट छुट्टिनै पर्छ। उहाँहरू एउटा सूत्रमा आउनुहुन्छ, सूत्रमा आइसकिसकेपछि कुन चाहिँ अहिलेसम्म गरिएका प्रयासहरू पिपिएसको लागि गरिएको हो, जनताको चाहना हो बङ्गालबाट छुट्टिनु। अनि बङ्गालबाट छुट्टिनु भनिसकेपछि यो भूभाग बङ्गालको होइन र सोझो रूपमा सिक्किमसँग गएर यो भूभाग चाहिँ मिल्नुपर्छ, अन्तर्भुक्त हुनुपर्छ। यो नै यो क्षेत्रको यहाँको जनताको स्थायी राजनीतिक समाधान चाहिँ हो।
यहाँनिर केही दिन अघि मात्र बङ्गालका मुख्यमन्त्री पहाड भ्रमण अवधिमा जुन प्रकारले स्पष्ट उहाँले भन्नुभएको छ, यो राज्य स्तरीय जुन पिपिएस छ यहाँनिर दुई दलमाथि है, यहाँ क्षेत्रीय राजनीतिक दुई दलमाथि उहाँहरूले एउटा भार सुम्पेर गएको छ नि, पिपिएसको मोडल तयार गर्नु भन्ने, एउटा कमिटी तयार गर्नु भन्ने, यसलाई कस्तो प्रकारले?
यो चाहिँ वर्तमान बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा प्रयास हो, यो क्षेत्रलाई कसरी चाहिँ शान्ति चाहिँ सधैँभरि रहोस् भन्ने उहाँको आफ्नो मनसाय हो। तर यस्ता कुराहरू त अघिल्ला धेरै अगाडिका सरकारहरू पनि भएको हो। एकचोटि बुद्धदेवले तिमीहरू के चाहिँ माग्छ म सबै दिने तयारी छु, कति पैसा भन्छौ के भन्छ सबै ल्याउँछौ, तर छुट्टिने कुरा नगर भनेर त बुद्धदेवले भनेकै हो। अब यस्तो कुराहरू छ, उनीहरू त आफ्नो लगानी जहाँबाट उठ्दैछ यसलाई त टुक्राउन चाहनुहुन्न, यसलाई त मास्न चाहनुहुँदैन। यसले गर्दाखेरि यहाँको तथाकथित भन्छु जनताको नाममा राजनीति गर्ने क्षेत्रीय दलहरू जनताको आकाङ्क्षालाई अगाडि लाने, अगाडि लगिसकेपछि त्यसलाई फेरि आकाङ्क्षालाई फेरि डढेलो लगाउने विरुद्धमा र वास्तवमा जनताले आखिर के हो बङ्गालबाट छुट्टिने मार्ग आफ्नै पहिलाउँछन्, त्यो नै वास्तवमा साँचो पिपिएस हुन्छ। यो स्थानीय क्षेत्रीय राजनीतिक दलहरूले बङ्गाल सरकारको इसारामा गरेको, बङ्गाल सरकारको सहयोगमा मिलेमतोमा गरेको यो त हुने होइन।
होइन, तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ यो जुन भूभाग छ दार्जिलिङ भूभाग, यो बङ्गालको भूभाग हुँदै होइन।
नेताले हजुर हजुर हजुर
त्यसो भए यहाँनिर जुन अहिले राज्य स्तरीय जुन प्रकारले पिपिएसको मोडल तयार हुँदैछ है, रूपरेखा तयार हुँदैछ, के यो सठिक छैन त तपाईँको भनाइअनुसार?
यो भुलभुलैया आँखामा धुलो हाल्न चाहिँ ठिकै छ, बङ्गालमै बस्नुको लागि हो भने चाहिँ ठिकै छ। अब बङ्गालकै पैसामा रमाइलो गर्ने, बङ्गालकै पैसामा ऐस गर्ने, जनताको आकाङ्क्षालाई थिच्ने हो भने चाहिँ ठिकै छ भाइ नेताहरूको नजरमा। तर जनताको नजरमा चाहिँ एकपटक्कै होइन, जनताले स्वीकार्दैनन् नि। केही वर्ष पैसा खनाएर विलासिताको विकासको नाममा चयन गर्नु खोज्छन् होला, तर त्यो एक दिनमा भाइ त्यो बर्दिनको पर्खाल जसरी तोडियो नि, जनताको आकाङ्क्षाले, जनताको चाहनाले त्यो पैसाको पर्खाल तोडिदिन्छ भाइ। अनि वास्तविक पिपिएस यो हुँदै होइन। बङ्गाल सरकारको अधीनस्थ त पिपिएस हुँदै होइन नि। पिपिएस भन्ने पर्मानेन्ट भनेर भन्दैछ नि त, यो भूभाग नै बङ्गालको नभएपछि कसरी त्यो पर्मानेन्ट हुनै सक्दैन नि। यति हो, ममता ब्यानर्जीलाई यो ठाउँबाट प्रशस्त लगानी उठाउनु छ, यो ठाउँको राजस्व सङ्कलन गर्नु छ, त्यही राजस्वलाई बाँडफाँड गर्नुपर्छ, त्यो राजस्वबाट केही उब्रेको यहाँको जनतालाई बाँड्नु छ, त्यही जनताबाट आएको पैसाहरू यहाँको नेताहरूलाई चाहिँ उपभोग गरिदिनुपर्छ, ऐस गरिदिनुपर्छ, त्यति मात्र भयो, यो लामो जाँदैन।
ठिक त म भन्दिनँ, बेठिक पनि भन्ने, तर यो लामो जाँदैन। जनताहरूको चाहना भनेको यो बङ्गाल अधीनस्थ व्यवस्था नै होइन। फलदायी त भाइ, यो त्रिपक्षीय वार्ता नै गलत कुरो हो। जब जब केन्द्र सरकारले बङ्गाल सरकारलाई यहाँको क्षेत्रीय राजनीतिक दलका नेताहरूसँग मिसेर चाहिँ मिलेर वार्ता गरौँ भन्छ, त्यो एकदमै जनताको आकाङ्क्षा अनुरूप, जनताको सोच अनुरूप अनि संविधान सम्मत कुरा पनि होइन। यो भूभाग नै बङ्गालको नभइसकेपछि बङ्गालको उपस्थिति त्यहाँ कसरी हुन्छ त? वास्तवमा त्यहाँनिर वार्ता नै हुनुपर्ने भने सिक्किम सरकार अनि केन्द्र सरकारको मात्रै हुनुपर्छ। नेताहरू त जनताको प्रतिनिधि हुन्, नेताहरूको पनि काम छैन। वास्तवमा केन्द्र सरकारले पनि वाकईमा यो भूभागको समाधान गर्ने हो, यहाँको समस्या समाधान गर्ने हो भने चाहिँ सिक्किम सरकारसँग चाहिँ बसेर वार्ता गर्नुपर्छ। बाइल्याटरल दुई पक्ष वार्ता गर्नुपर्छ भाइ। हाम्रो पनि काम छैन। हामीले भन्छौँ यो भूभाग सिक्किमको, सिक्किममा अन्तर्भुक्त हुनु भन्ने हाम्रो चाहना हो, हाम्रो कुरा हो। यो कुरालाई लिएर सिक्किम सरकार र केन्द्र सरकारको बसिदिनु पर्ने। नेताको कामै छैन भाइ, नेताको राजनीतिक दलको नेताको कामै छैन। यो संविधान त्रिपक्षीय के अनेकपल्ट भयो भाइ, त्रिपक्षीय वार्ता त अब। अरे विगतका आन्दोलन, 86 को आन्दोलनमा कति वार्ता भयो भाइ, यस्ता त्रिपक्षीय वार्ता। हिजो अस्ति 2007 देखि अहिलेसम्म चलेको आन्दोलन कति वार्ता भयो, फलदायी त भएन त कहिले पनि। किन भन्दाखेरि संविधान सम्मत कुरो नै होइन भाइ यो। केन्द्र सरकारले जबसम्म सिक्किम सरकारलाई अगाडि ल्याएर यो भूभागबारे निर्णय लिन सक्दैन तबसम्म फलदायी हुँदैन। यहाँको जनताले यो कुरा बुझिसकेका छन्। सरकारको सहुलियतमा पसारिएर जनतालाई अल्मलाएर वार्ता गर्ने हो त्यो कुरा भिन्दै हो। अनि यो कहिले पनि पूर्ण फलदायी पनि हुँदैन अनि पूर्ण राजनैतिक पूर्ण रूपमा यसले साकार रूप पनि लिन सक्दैन।
यो दार्जीलिङ भूभागलाई सिक्किममा जुन अन्तर्भुक्त गरिनुपर्छ भन्ने तपाईहरुको टेक माग है, यो के यसले पनि राज्य सरकार ए केन्द्र सरकार अनि सिक्किम सरकार के यसलाई सहमति जनाउला त?
भाइ दुर्भाग्य यहीँ छ, दुर्भाग्य यहीँ छ। हामी इक्जामै दिएको छैनौँ, पास हुन्छौँ भन्ने कुराहरू छ। यो कुरा लिएर सिक्किम सरकारलाई कसले घचघचायो त? सिक्किम सरकारलाई यो भूभाग त तपाईँहरूको रहेछ, तपाईँहरूकोमा यसको के चाहिँ अब यसको दृष्टिकोण छ भनेर कहिले पनि यहाँको जनताले सोधे त? हामी दुई चारजना कराएर आएका छौँ अनि हामीलाई उहाँले मान्यता दिनु हुँदैन। म्यान्डेटको कुरा आउँछ। अब म्यान्डेट हामीलाई सिक्किममा दार्जिलिङ मिलाउँछु भनेर म्यान्डेट हामीले लिएको छैनौँ, मागेको पनि छैनौँ। एकचोटि 1978 मा चाहिँ केबी छेत्री कङ्ग्रेसबाट, अहिले उहाँ हुनुहुन्न, दिवंगत हुनुभयो, उहाँले दार्जिलिङलाई सिक्किममा मिलाउँछु भनेर 1978 सालमा नै भोट जित्नु भएको। म्यान्डेट त पहिल्यै लगेको हो नि त यो ठाउँबाट। तर बिचमा बङ्गाल सरकार यस्तो पसारो भएर आयो भाइ, डाइभर्ट भयो, यतातिर जानुपर्ने अर्कोतिर गयौँ, हुनुपर्ने उतातिर हो तर यतातिर लगियो। यसमा बहुत ठुलो कुटनीति छ, भोलिको दिनमा खुलासा गर्छौँ हामी। त हुन्छ नि भाइ, तथ्यहरू लुकाइयो नि, सही तथ्य जनतामा गएन हुन्छ नि। अनि
तथ्यको कुरा गर्दै हुनुहुन्छ, तथ्य वास्तविक तथ्य के हो त?
यसो भाइ, तथ्यको कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ माग होइन, सिक्किम दार्जिलिङ एकीकरण चाहिँ डिमान्ड होइन, it's not a demand. यो चाहिँ के हो, क्लेम हो, दाबी पो त, दाबी हो। सिक्किमको भूभाग हो दार्जिलिङ, अनि दार्जिलिङ चाहिँ सिक्किममा जानुपर्छ भने चाहिँ तथ्यात्मक र संवैधानिक रूपले चाहिँ हामी काम गरिरहेका छौँ। यो
होइन, सिक्किमको भूभाग दार्जीलिङ हो भन्ने एउटा तपाईहरुको दाबी, तर यो सिक्किम सरकार किन यसप्रति गम्भीर छैनन् त?
सिक्किम सरकार होइन भाइ, दार्जिलिङको जनता कति गम्भीर छ, आन्दोलित राजनीतिक दलहरू कतिको चाहिँ इमान्दार छन् जनताप्रति।
होइन, यहाँका क्षेत्रीय, यहाँका दार्जीलिङका जति पनि आम नागरिकहरू छन्, यहाँका क्षेत्रीय राजनीतिकहरू यसमा गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा त यहाँनिर अघि आइरहेको छ नि त।
एक कुरा त 1978 78 सालमा चाहिँ सिक्किमसँग दार्जिलिङ मिलाउँछु भनेर चाहिँ यहाँबाट भोट जित्नु भयो। त्यति बेलाको म्यान्डेट सिक्किमसँग मिल्नुपर्ने रहेछ भन्ने थियो। अचानक म्यान्डेट त भाइ यता चाहिँ बटारिएर गयो। मैले अघि भने यो त कुटनीति हो नि। यो ठाउँ चाहिँ दार्जिलिङ चाहिँ सिक्किममा मिसिसकेपछि हामी अझ दाबीको साथ भन्छौँ बङ्गाल भोकै हुन्छ। बङ्गाल भोकै हुने स्थिति आइसकेपछि डाइभर्ट गर्नु पऱ्यो नि भाइ। आन्दोलनको गतिलाई, आन्दोलनको मोडलाई चाहिँ अलिकति घुम्ती काटेको जस्तो त हो। उतातिर बङ्गाललाई नाफा भइरहेछ, यति मात्र भाइ, छोटोमा यति कुरा बुझ्नुहोस्। यो भूभाग सिक्किममा गएर मिसिसकिसकेपछि अन्तर्भुक्त भइसकेपछि बङ्गाल भोकै हुने भयो, त्यसकारण यहाँनिर एउटा राजनीति उठ्यो नि भाइ गोर्खाल्यान्डको। यति चाहिँ मैले गोर्खाल्यान्डको राजनीतिको कूटनीति यहीँनिर भाइ। 78मा गोर्खाल्यान्डको जन्म नै भएको थिएन, गोर्खाल्यान्ड भन्ने शब्द नै आएको थिएन। बङ्गाल सरकारको चङ्खो हेर्नुहोस्, चतुराई हेर्नुहोस्, चतुराई हेर्नुहोस्। म यति नै भन्दैछु, नेपाली भाषाको लागि कुन चाहिँ सरकार चाहिँ उत्तेजित भएर गयो? बङ्गाल सरकार। त्यति बेलाको तत्कालीन केन्द्र सरकारले के भन्यो, तपाईँलाई भाषा होइन, तिमीहरूले भाषा किन मागेको, तिमीहरूको लागि म भिन्दै सोचिरहेको छु भन्ने कुरा पनि आएको हो। भनिसकेपछि यहाँको जनतालाई डाइभर्सन, अलिकति गतिरोध ल्याउने को हो बङ्गाल सरकारले बुझ्नुपर्छ नि। अनि जनता सबै गोर्खाल्यान्डमा गए, तथ्यलाई बटारियो भाइ, तथ्य बटारियो नि, तथ्य खोज्ने हो, संवैधानिक सम्मत कुरा गर्ने हो भने चाहिँ पिपिएस चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। अनि भारत सरकारले पनि सिक्किम सरकारको सहमति बिना यो भूभागलाई मान्यता दिन सक्दैन, सिक्किम सरकारको सहमति हुनैपर्छ, यो संविधान सम्मत कुरो हो। सत्ता मोह हुन्छ, यो कुरो निकै चाम्रो कुरो हो। सिक्किम सरकार बनाउँदाखेरि बाहिरका शक्तिले पनि धेरै मद्दत गरिरहेका हुन्छन्, बङ्गालबाट पनि धेरै सहयोग लिएका हुन्छन् त्यो ठाउँसम्म पुग्नुको लागि। अनि यो चाहिँ आफ्नै खुट्टामा बञ्चर हिर्काउनु जस्तो उहाँहरूलाई महसुस गर्नुहुन्छ सत्ता मोहको हिसाबले। तर एकांश जनतामा यो कुरा पुगिसकेको छ अनि हामी ठुलो सिक्किम हुने रहेछ भन्ने कुरा उहाँले जाग्नु भएको छ, लाग्नु भएको छ। यो कुरो अब अहिले नै खोलिहाल्न मिल्दैन, तर अवश्य यदि दार्जिलिङका जनताले पनि पिपिएसकै साँचो इमान्दारितापूर्वक हिसाबले चाहिँ लिनुहुन्छ भने सिक्किमसँग नगइकन धरै छैन, विकल्पै छैन। अनि संविधान सम्मत कुरो भाजपा सरकार अहिले जो केन्द्रमा आसीन छ, यो कुरा उहाँले राम्रोसँग महसुस गर्नुभएको छ। अनि सिक्किमलाई नाघेर त चाहे कुनै पनि केन्द्र सरकार होस् कि केन्द्रमा कुनै पनि पार्टीको सरकार पुगोस्, भोलिको दिनमा भाजपा नरहला अर्को के नरहला, उनीहरूले पनि पिपिएसको बारेमा कुरा गर्नुहुन्छ भने संविधान सम्मत कुरा गर्नै पर्छ भाइ। सिक्किमलाई नाघेर कुनै पनि पार्टीको सरकारले यदि केन्द्र सरकारमा सत्तासीन छ भने यो भूभागको निर्णय लिन सक्दैन। त्यही अब त्यो राज्यको पिपिएस भने के त्यो खेलाँची कुरो नि। बङ्गाल सरकारको अधीनस्थ कुन चाहिँ पिपिएस हुन्छ हौ? त्यो सोच्ने मान्छे पनि म मूर्ख त भन्दिनँ, अज्ञानी पनि भन्दिनँ, साह्रैभन्दा साह्रै पनि त्यो यति साह्रो दास मनोवृत्तिले, दासत्वको प्रवृत्तिले ग्रसित भएको त्यो मानसिकता भएको व्यक्तिहरूले चाहिँ बङ्गाल अधीनस्थको पिपिएसको कुरा गर्छ। दासले मात्रै भए त्यसो कुरा गर्ने हो। हामी दास होइनौँ, हामी मालिक हो, हाम्रो ठाउँको हामी आफै मालिक। यहाँ त पर्जापट्टा माग्छ भाइ बङ्गाललाई, बङ्गालको भूभागै होइन, बङ्गालको भूभागै होइन, बङ्गालले कसरी पर्जापट्टा दिन्छ? आफ्नै जमिन हो, पर्जापट्टा माग्नु। दास दास स्लेभले मात्रै त्यस्तो कुरा गर्छ। यो भूभागको हामी मालिक हौँ, यो भूभागको हाम्रो शासन चल्नुपर्छ र हाम्रो शासन जबसम्म यो भूभागको हामीले नै गर्दैनौँ तबसम्म बङ्गाल सरकारको भाइ पिपिएस अर्थहीन हुन्छ। सुन्नु भाइ, संविधान सम्मत कुरा गर्दैछौँ। यो त साँचो कुरा गर्ने हो भनेदेखिलाई बटारिन्छ भाइ, बटारिन्छ, जनताले पनि बटारिन्छ। अनि सरकारको मनोवृत्ति पनि कस्तो हामीले बुझ्नुपर्छ। हामीले बुझौँ। 86को आन्दोलनदेखि यता दार्जिलिङमा कतिवटा राजनीतिक हत्या भइराखेको छ, अब त्यो कुरा पनि सोचमा राखेर काम गर्नुपर्ने स्थिति छ भाइ। राजनीतिक हत्या कति भइसक्यो साँचो कुरा गर्दाखेरि, त्यो कुरा हामीले राम्ररी महसुस गर्छौँ। डराएको होइन, तर तथ्य बटारिन्छ भाइ।
यो तथ्यलाई तपाईहरुले किन अघि आएर यसलाई उजागर गर्नुपट्टि किन लाग्नुभयो?
र होइन, हामीले त धेरै अगाडिदेखि उजागर गरिरहेका छौँ, तर अन्तमा त तथ्य त जनताले बुझ्नुपर्ने हो नि। हामीले मात्रै बुझेर पनि भएन, हामीले बुझाउँदैछौँ। र जनताको एकहोरो जुन चाहिँ ढाँचा छ, एकहोरो जुन चाहिँ सोच छ, फर्किँदै फर्किँदैन यतातिर। साँचो इमान्दारिता 100% जनता नभए पनि केही प्रतिशत जनताले यसमा लाग्नु भएको छ, उहाँले बुझ्नु भएको छ र आगामी दिनमा यो कुराहरू हामी गर्छौँ।
होइन, तपाईले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो यो जुन चाहिँ सेन्ट्रलले, जुन केन्द्र सरकारले पिपिएसको जब यो वार्ता गर्छ भने सिक्किमलाई नागेर, सिक्किम राज्य, सिक्किम सरकारलाई नागेर गर्नु हुँदैन भने, तर त्यहाँनिर जुन यो केही महिना अघि है यो त्रिपक्ष वार्ता गरियो त्यसमा सिक्किमलाई बोलाइएन।
निम्ताइएन। किन भन्दाखेरि यो चाहिँ राजनीति हो भाइ, राजनीति र हाम्रो चाहिँ राजनीतिभन्दा माथिको कुरा हो, संवैधानिक कुराहरू हो। र पार्टी अघि नै भन्ने भनेले कुनै पनि पार्टीले आफ्नो स्वार्थको लागि काम गर्छ। आफ्नो स्वार्थ यदि त्यहाँ लाभ हुन्छ भने उसले यो कुरा लाने हो। गोर्खाल्यान्ड भन्दाखेरि यहाँ कुनै पनि पार्टीलाई राम्रो भइराखेको होला, होइन, उसको पार्टीगत हिसाबमा उसको स्वार्थ पुरा भइराखेको होला। अनि राज्यभित्रको एउटा व्यवस्था, राज्यभित्रको पिपिएस भन्यो भने कुनै पनि पार्टीहरूलाई चाहिँ लाभ भइरहेको, स्वार्थमा उनीहरूको भइराखेको होला। त्यही हिसाबले यो कुराहरू भइराखेको भाइ। हाम्रो चाहिँ
होइन, तपाईँले भर्खरै मात्र भन्दै हुनुहुन्छ जुन चाहिँ सिक्किममा यो भूभागलाई अन्तर्भुक्त गराउनु एउटा संवैधानिक एउटा अधिकार हो भन्दै हुनुहुन्छ र यता हेरौँ भने यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू जुन बीजेपीका घटक दलहरू उहाँहरूले पनि यो हामीले जुन पिपिएसको है कुरा उठान भइरहेको छ, यो वार्ता चलिरहेको छ, यो एउटा संवैधानिक एउटा अधिकारकै खेसाभित्र पर्छ भन्ने छ नि उनीहरूको दाबी।
एउटा कुरा चाहिँ भन्छु, धेरै लामो भन्दिनँ। यो 371F को एउटा कुरा छ क्या त भाइ, जुन चाहिँ सिक्किममा लागू छ। यति बुझ्नुपर्छ हामीले, सिक्किम सरकारले यो भूभागको तिरो 1975 सालसम्म लिएको भन्ने कुरा बुझ्नुपर्छ। भनेपछि यो भूभागमा सिक्किमको दाबी कतिको छ त्यो आफैले महसुस गर्ने कुरा हो। तर यहाँनिर एममा छ क्या त भाइ, 371 एममा छ कि अब तपाईँ अब यो निकाल्ने बित्तिकै अरू झर्काउने मान्छन्। तर कागजपत्र तथ्यले यसो भन्छ भाइ, यो तथ्यमा जबसम्म हामी आउन सक्दैनौँ, यो तथ्यमा जबसम्म हाम्रो आलोचना हुँदैन, हामी जबसम्म समीक्षा गर्दैनौँ तबसम्म यो हाम्रो पिपिएस चाहिँ धमिलो नै हुन्छ। यसरी हेरौँ भाइ, हेर्नुहोस् ल, म माफ गर्नुहोस् तपाईँहरूको समय अलिक लिएँ। Neither the Supreme Court or any other court shall have jurisdiction in respect of any dispute or matter arising out of any treaty within, अच्छा यो छ यो है, within any treaty, agreement, engagement or other similar instrument relating to Sikkim which was entered into or executive or executed before the appointment day and to which the government of India or any procedure governments was a party. यसले के बताउँछ भन्यो भने सिक्किमको अधिकारभित्र रहेको कुनै पनि कुरालाई संविधानदेखि बाहिर सुप्रिम कोर्टले पनि हस्तक्षेप गर्न सक्दैन भनिरहेको छ। भनेपछि बङ्गाल सरकारले दिने पिपिएस चाहिँ के हो भाइ? तर यो कुरा जनतामा गएर जनताले भोलिको दिनमा यो कुरा रेज गर्यो भने, उठायो भने के हालत हुन्छ यो बङ्गालभित्रकै पिपिएस माग्नेहरूको चाहिँ? त्यो उठाउने कसले? जनतामा एउटा पहिला सुरु एकमत आउनु पऱ्यो नि, ए यसो पो रहेछ भन्ने कुराहरू एकदम हेर्नुहोस् यहाँनिर सिक्किमको भूभागलाई सुप्रिम कोर्टले पनि डिरेक्सनै दिनु सक्दैन भनेर भन्दैछ, कुनै एउटा डाइरेक्सन पनि दिनु सक्दैन भनेर भन्दैछ। बङ्गालको के कुरा ल यो कुरा? यहाँको राजस्वसँग मात्रै सम्बन्धित उहाँको स्वार्थ हो नि त। यहाँको राजस्व लिनुको लागि मात्रै उहाँको बङ्गालभित्रको व्यवस्था। पहिलाको मुख्यमन्त्री बुद्धदेवले जे जति लैजाऊ पैसा वास्ता छैन, जे सुकै गर तिमीहरू लै पैसा के कति म वास्ता गर्नु, तर बङ्गालबाट छुट्टिने कुरा नगर भनेर बुद्धदेव भट्टाचार्यले भनेको हो नि त। त्यतिखेर तत्कालीन दागोपापाका चेयरम्यान सुभाष घिसिङले के भनेको, बङ्गालले दिनु अब केही छैन, बराई टकटकाएर दिइसक्यो भनेर त राजनीतिक उसले विवृति दिएको होइन र, बराई टकटकाएर दिइसक्यो बङ्गालले, हामीलाई दिनु केही छैन, पैसा रुपियाँ जे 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 जति जे भने त्यही जे जम्मै दिन्छु लैजाऊ, तर बङ्गालबाट छुट्टिने कुरा नगर। अहिले यो धमिलो कुरा त त्यही हो राज्यभित्रको व्यवस्था त। अनि अघि भनिहालेँ, यो राज्यभित्रको व्यवस्थामा जो रमाउने क्षेत्रीय राजनीतिक दल छन् उनीहरू चाहिँ दास मनोवृत्तिले, स्लेभ मेन्टालिटीले ग्रसित भएको क्षेत्रीय राजनीतिक दल हो। योभन्दा अलिक बढी केही पनि जनताको लागि हुनेवाला केही पनि छैन। यसै सिक्किमसँग गरिने भनेको
यसपालि जुन प्रकारले त्रिपक्ष वार्ता चलिरहेको छ यो केन्द्र सरकारसँगको यो त्रिपक्ष वार्तामा पिपिएस यहाँ क्षेत्रीय है यहाँ आम नागरिकको लागि फलदायक छ कि छैन?
हुँदैन भाइ। यस्ता पिपिएस त धेरै अगाडि गऱ्यो नि, 86देखि कति भयो यस्ता, ए सरी यो त्रिपक्षीय वार्ता, ट्राइपार्टाइट मिटिङ, यो 2007 सालदेखि यो 19सम्म कति भयो भयो, त्यस के हो त भाइ? हामी सुन्छौँ सकारात्मक छ सरकार, सकारात्मक छ, फेरि नहोला जस्तो फेरि यहाँनिर अनसन कुनै के नाटक हो भाइ यो। वाकईमा इमान्दारिता र पक्का यो भूभागको लागि, यो जनताको लागि काम गर्छौँ भन्ने सोच छ भनेलाई चाहिँ यो मुद्दामा आउनुपर्छ भाइ। जनताले यो कुरा बुझिसकेका छन्। यो धमिलो पानीमा माछा मार्ने प्रयास मात्रै हो। राज्य बङ्गालको भूभाग हुँदै भने उसले दिने कसरी हो? यो त पैसाको हिसाब किताब हो, राजस्वको कुरा हो। बङ्गालले टाउको नदुखाइकन 100 रुपियाँ पाउँछ, टाउको दुखायो भने 1500 रुपियाँ पाउँछ। अनि बङ्गालले त 1000 रुपियाँ पाउँछ। बङ्गालले टाउको दुखाएन भने टाउको दुखायो भने 1500।
अनि उसले त टाउको नदुखाइकन 1000 रुपियाँ लानु चाहन्छ र 500 चाहिँ यहाँनिर छोडिदिन्छ, यहाँको नेताहरूलाई छोडिदिन्छ र 500 रुपियाँको चलखेल मात्र भयो यहाँनिर। अर्थात् यहाँनिर दार्जिलिङका जनताको राजनीतिक आकांक्षालाई दबाउने षड्यन्त्र मात्र यदि बङ्गाल सरकारको पिपिएस नै स्वीकार गर्छ भने योभन्दा माथि केही पनि होइन भाइ। सहुलियत विकासको लागि होइन भाइ, जनता निस्केको निकासको लागि हो। यहाँ किन चाहिँ बटार्ने कुरा हुँदैछ? किन बटारिनु? आँट साहस लिएर अझै पनि जनता एकमतमा छन्, तर जनताको आकांक्षामा अझै पनि कुठाराघात गर्ने प्रयास भइरहेछ। अनि यिनीहरूलाई समयमा जनताले गतिलो गतिलो नराम्रो तरिकाले उत्तर दिनेछन्, उत्तर यिनीहरूलाई पाउँछन्। यिनीहरूको गल्तीको सजायको भागीदार हुनुपर्छ समयमा, त्यो हामी छोटोभन्दा छोटो समयमा देख्छौँ भाइ। बङ्गाल अधीनस्थ कुनै काम चाहिँ हुँदैन, बङ्गाल अधीनस्थ कुनै पनि व्यवस्था हो भने चाहिँ त्यो पिपिएस चाहिँ होइन। र केन्द्र सरकारले यदि केन्द्रमा चाहे कुनै पनि सरकार होस् दिन्छ भनेलाई चाहिँ सिक्किमसँग चाहिँ उसले वार्ता गर्नुपर्छ, किन यो भूभाग सिक्किमको हो, त्यो बङ्गालको त भूमिकै छैन भाइ। किन बङ्गालको भूभाग नभइसकेपछि बङ्गालसँग वार्ता गरेर कसरी हुन्छ? मैले अघिदेखि भनेर भन्दैछु नि त, हुँदैन। यो पिपिएस नै होइन नि भाइ। पिपिएस वास्तविक पिपिएस चाहिँ यी संविधान सम्मत हुनुपर्छ। जुन भूभाग बङ्गालको होइन, जुन भूभाग सिक्किमको, सिक्किम सरकार वार्तामा आउनुपर्छ, त्यो मात्रै पिपिएस भन्ने जनताले बुझ्न आवश्यक म देख्छु।